हाई, मेरो नाम सिद्धार्थ राज भण्डारी, एजुकेसन कन्सल्टेन्ट, इन्टरलेस स्टडिज। हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई अस्ट्रेलियाको स्कुल, कलेज तथा युनिभर्सिटीहरूमा अध्ययन गर्नको लागि कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्दछौँ। हाम्रो अफिस अस्ट्रेलियाको ब्रिस्बेन, जापानको टोकियो र नेपालको काठमाडौँमा रहेको छ। यो भिडियो सिरिज मार्फत हामी नेपालबाट अस्ट्रेलिया अध्ययन गर्न चाहनुहुने विद्यार्थीहरूको लागि आवश्यक पर्ने इन्फर्मेसनहरू दिइरहेका छौँ र यो भिडियोमा हामी तपाईँको नेपालमा अध्ययन सकिएपछि, +2 अथवा ब्याचलर सकिएपछि फर्दर अस्ट्रेलियामा पढ्नको लागि कति समय कुर्ने अथवा अस्ट्रेलियन युनिभर्सिटी अथवा भोकेसनल इन्स्टिट्युसनहरूमा पढ्न जानको लागि तयारी कसरी गर्ने भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। हामीले नेपालबाट धेरै विद्यार्थीहरू अस्ट्रेलिया पढ्न गएको देखिरहेका छौँ र धेरै विद्यार्थीहरूले अस्ट्रेलियन एजुकेसन सिस्टमको फाउन्डेसन नथाहा पाइकन उहाँहरू आफ्नो डिग्रीको लागि गएको हामीले पाइरहेका छौँ। जस्तो विद्यार्थीहरू +2 सक्नुहुन्छ र तुरुन्तै केही समयमै चाँडोभन्दा चाँडो भिजा लगाएर अस्ट्रेलिया जाने उहाँहरूको इच्छा हुन्छ। तर तपाईँहरूले अस्ट्रेलिया जानुभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुराहरू अथवा अस्ट्रेलियन इन्स्टिट्युसनमा गइसकेपछि कसरी आफू तयार भएर जाने भन्ने बारेमा तपाईँहरूले बुझ्न जरुरी हुन्छ। र नर्मल्ली नेपालमा जब तपाईँले +2 सक्नुहुन्छ अथवा नेपालको हाम्रो पढाइको सिस्टम भनेको अस्ट्रेलियाभन्दा अलिक फरक छ। अस्ट्रेलियन युनिभर्सिटीमा तपाईँ ब्याचलर्स डिग्री गर्न जानुहुन्छ भने तपाईँसँग धेरै फाउन्डेसन स्किलहरू तपाईँसँग भइसक्नु पर्ने भनिएको हुन्छ र तपाईँले आफ्नो एरियामा कस्तो किसिमको फाउन्डेसन स्किल हुनुपर्छ ब्याचलर्स डिग्री पढ्ने स्टुडेन्टले भन्ने कुरा तपाईँले युनिभर्सिटीको वेबसाइटमा गएर तपाईँ जुन सब्जेक्ट पढ्न चाहनुहुन्छ त्यो सब्जेक्टको रिक्वायरमेन्ट्समा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अस्ट्रेलियन युनिभर्सिटीहरूले सबै सब्जेक्टमा तपाईँहरूले पढ्नको लागि तपाईँलाई कुन कुन स्किल तपाईँलाई थाहा भइसकेको हुनुपर्छ र तपाईँको फाउन्डेसन कस्तो हुनुपर्छ भनेर क्लियरली डिफाइन गरेको हुन्छ। र मोस्ट अफ the time मैले धेरै नेपाली विद्यार्थीहरू अस्ट्रेलियामा, म आफै पनि अस्ट्रेलियामा पढ्दाखेरि धेरै विद्यार्थीहरूसँग एजुकेसनको बारेमा कुरा धेरै विद्यार्थीहरू गरिसकेको छु र उहाँहरूको अस्ट्रेलियन युनिभर्सिटीमा पढ्न जानको लागि तयारी कम भएको देखेको छु। नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलियाको पढाइ कस्तो हुन्छ र कस्तो किसिमको तयारी गरेर म ब्याचलर्स डिग्री पढ्न जानुपर्छ भन्ने राम्रो आइडिया भएको देखिएन। र तपाईँहरूलाई यदि अस्ट्रेलिया पढ्न जान चाहनुहुन्छ र तपाईँलाई कस्तो किसिमको तयारी गर्नुपर्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो इन्टरलेस स्टडिज कन्सल्टेन्सीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू एमबिबिएस गर्न चाहने प्लानमा हुनुहुन्छ अथवा तपाईँ इन्जिनियरिङ अथवा ल पढ्न जान चाहनुहुन्छ अथवा भेटनरी साइन्स अथवा एनी चाहिँ तपाईँको अन्डर ग्रेजुएट अथवा भोकेसनल डिग्री पढ्न जानुहुन्छ, हामी तपाईँहरूलाई कस्तो तयारी तपाईँहरूले यहाँबाट गरेर जानुपर्छ भन्ने कुरा सिकाउँछौँ। र अस्ट्रेलियामा विशेष गरेर जुन स्किलहरू डेभलप गरिसक्नुपर्ने हुन्छ त्यो स्किल तपाईँले नेपालमै बसेर डेभलप गर्दा तपाईँलाई सजिलो हुन्छ। जब तपाईँ अस्ट्रेलियामा जानुहुन्छ, पढाइ सुरु गर्नुहुन्छ, त्यति बेला बल्ल तपाईँले फाउन्डेसन डेभलप गर्न थाल्नुभयो भने तपाईँले त्यहाँ केही आफ्नो पकेट मनी पनि कमाउनु पर्ने हुन्छ र तपाईँले युनिभर्सिटीको आफ्नो कोर्सहरू पनि पढ्नुपर्ने हुन्छ, असाइनमेन्टहरू पनि गर्नुपर्ने हुन्छ र साथसाथै त्यति नै बेला तपाईँले आफूले पहिले जानिसक्न पर्ने कुराहरू सिक्नको लागि तपाईँहरूसँग धेरै समय हुँदैन र तपाईँहरूले अलिकति टाइम लिनुहोस् र आफ्नो +2 अथवा ब्याचलर सकिसकेपछि तपाईँ ब्याचलर्स अथवा मास्टर्स पढ्न जानको लागि कसरी म तयार हुने भनेर नेपालबाटै तपाईँहरू तयारी गरेर जानुहोस्। र तपाईँहरू कुनै पनि सब्जेक्टमा ब्याचलर्स अथवा मास्टर्स इभन पिएचडी गर्न अस्ट्रेलिया जान चाहनुहुन्छ र तपाईँलाई कस्तो किसिमको तयारी मैले त्यहाँ जानुभन्दा पहिला गर्नुपर्छ भन्ने तपाईँहरूलाई जान्न मन छ भने हामी तपाईँहरूलाई हेल्प गर्न सक्छौँ। हामी त कुनै पनि फिल्डमा तपाईँहरूको फाउन्डेसन कसरी डेभलप गर्न सक्नुहुन्छ र कसरी तपाईँहरूले यो डेभलप गर्ने भनेर तपाईँहरूलाई प्लान पनि बनाउन हामी एसिस्ट गर्न सक्छौँ। हामी तपाईँहरूसँग बस्छौँ, तपाईँहरूसँग कुरा गर्छौँ, तपाईँहरूको स्किल र आजको नलेजहरू बुझ्छौँ र तपाईँले पढ्न चाहेको लेभल अथवा पढ्न चाहेको डिग्रीको लागि चाहिने फाउन्डेसन स्किलहरू पनि हामी तपाईँहरूलाई क्लियरली बताउँछौँ र तपाईँहरू र हामी सँगसँगै बसेर एउटा यो फाउन्डेसन डेभलप गर्ने अथवा अस्ट्रेलियन युनिभर्सिटीमा जानको लागि एक किसिमको प्रोफाइल डेभलप हामी तपाईँहरूसँग बसेर गर्छौँ। तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नुहोस् इन्टरलेस स्टडिजलाई, अनि हामी सँगै बसेर तपाईँको फाउन्डेसनको तयारी हामी यहीँ नेपालमा पनि गर्न सक्छौँ। र तपाईँ अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ र तपाईँको पढाइ सुरु भइसक्यो, तपाईँलाई आफ्नो पढाइमा केही गाह्रो भइरहेको छ, एकाडेमिकल्ली केही फाउन्डेसन नलेज तपाईँहरूसँग छैन भने पनि त्यसलाई कसरी डेभलप गर्ने अथवा कस्तो स्ट्राटेजीहरूद्वारा त्यसलाई डेभलप गर्ने भन्ने कुरामा हामी तपाईँलाई हेल्प गर्न सक्छौँ। तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो भिडियो हामी युट्युबमा अपलोड गर्छौँ र यो भिडियोमा कमेन्टको रूपमा पनि तपाईँहरूले आफ्नो क्वेसन राख्न सक्नुहुन्छ, हामीलाई त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्ने प्रयास गर्नेछौँ। Thank you.